एउटा नेतालाई पटक पटक 6 चोटि, 4 चोटि, 5 चोटि संसद बनाउने नेपालीहरू यिनले झुटो आश्वासन दिने, म यो गर्छु, सिङ्गापुर बनाउँछु, म नेपाललाई युरोप बनाउँछु भन्ने चाहिँ झुटो आश्वासनमा भ्रमित भएर चाहिँ भोट दिने नेपाली जनता अब भोट नदिने, दुई पाइला सडकमा सार्ने, सिंहदरबार रत्नबार आउने, राष्ट्रिय झन्डा बोक्ने, अब मेरो राजसंस्था, मेरो गौरव बोकेको राजसंस्था, मेरो परिचयलाई चाहिँ संसारभरि चाहिँ बलियो बनाउने राजसंस्था म त्यो स्थापना गर्छु भन्ने दृढ सङ्कल्पका साथ हरेक नेपाली देशव्यापी रूपमा चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र चाहिँ नेपालको राजसंस्था चाँडोभन्दा जति राजसंस्था चाहिँ फर्किन ढिला भयो यति यी ठगहरूले यो देशको अस्तित्व सङ्कटमा पारेका छन् र नेपालीहरूको पहिचान गिर्दै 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 गइसकेको अवस्था छ।
इतिहास बन्दैछ, इतिहास बन्दैछ। इतिहासको अम्मा साक्षी किनारा नबन्नुहोस्, इतिहास निर्माण गर्न आफू सहभागी बन्नुहोस्। सम्पूर्ण देशभक्त नागरिकहरू, जो आफूलाई नेपाली हो भनेर गर्व गर्ने जो कोही नेपालीहरू, यो परिवर्तनलाई साथ दिनुहोस्। अब हाम्रो भविष्य, हाम्रो नेपालीहरूको भविष्य निकै सुन्दर छ। हामी यही सुन्दर भविष्यको लागि लड्नेछौँ सारा जीवन, एक थोपा रगत यो शरीरमा रहेसम्म। धन्यवाद।
नेपालमा राजतन्त्र जनतालाई नसोधिकन हटाइयो। जनताको अभिमत बिना केही नेताहरूले टेबल ठोकेर अब देश गणतन्त्रमा गयो भनेर नेपालको राजसंस्था जुन चाहिँ जनताको चाहना विपरीत निलम्बन हुन पुग्यो, हट्न पुग्यो, त्यसको दुःख कष्ट पीडा त जनताले कति भोगेका छन्, कति भोगेका छन्। आज राजा नहुँदा हरेक नेपाली टुरो भएका छन्, नेपालमा बस्ने अवस्था छैन। लाखौँ लाख, लगभग करोडको हाराहारीमा युवाहरू विदेशमा नोकर हुन बाध्य भएका छन्। नेपालको भूमिहरू, दूरदराजको जिल्लाका भूमिहरू बाँझो छ। यो अवस्थामा चाहिँ युवाविहीन देश बनाएर गणतन्त्रको दुहाई दिँदै गणतन्त्रको नाममा भ्रमलुट भएको छ। त्यसको विरुद्धमा जनता आजभन्दा 10 वर्ष अगाडि जाग्नु पर्थ्यो, गणतन्त्र स्वीकार गर्नुहुन्थेन। तर गणतन्त्र भनेकै लोकतन्त्र हो, गणतन्त्र भनेकै प्रजातन्त्र हो, गणतन्त्रमा बोल्न पाइन्छ, राजाले बोल्न दिएन, राजाले सम्पूर्ण कुराहरू रोक्यो भनेर भ्रम फैलाएर पार्टी रूपी कार्यकर्ता बनाएर आज जुन देशमा शोषण भइरहेछ त्यसको विरुद्धमा अब जनता लेखेर होइन, बोलेर होइन, सडकमा आएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने अवस्था आजैबाट सुरु भइसकेको छ। त्यस कारणले आदरणीय अब यो जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु, राजा भनेको कसैको प्याहो होइन, राजा भनेको राजावादी अभियन्ताको मात्रै होइन, राजा भनेको कुनै राप्रपाको मात्रै पनि होइन। नेपालको राजसंस्था भनेको सर्वमान्य राजसंस्था हो। नेपालको राजसंस्थाको लागि कोही काखा कोही पाखा छैन। त्यसैले नेपालको राजसंस्था पुनर्स्थापना गर्न हरेक एक नेपालीको जिम्मेवारी हुन जरुरी छ। जसले नेपाली नागरिकता बोक्छ, जुन राजसंस्थाले नेपाल बनायो, जुन राजसंस्थाले हामीलाई नेपाली बनायो, त्यो नेपालीको जिम्मेवारी हो नेपालको राजसंस्था पुनर्स्थापना गर्नु। त्यसकारणले नेपाली जनताहरू अब हामीलाई भन्थे, तपाईँहरू मात्रै तातेर हुन्छ, खै राजा बोल्या भन्थे। राजाले पटक पटक बोल्नुभयो, कहिले जुम्लाबाट कहिले कहाँबाट, तर यसपालिको जुन चाहिँ महाबाढी छ त्यो महत्त्वपूर्ण र जनतालाई जगाउने किसिमको छ। तर पनि पार्टीले आह्वान गर्दा, नेताले आह्वान गर्दा खुल्ला मन चुडीखेल भरिन्छ। राजाले त आह्वान गरे हो, तर पनि जनताको चाहिँ जुन चाहत, सडकमा आउने चाहत, त्यो अझै जाग्न जरुरी छ। आउनुहोस्, राजाले बोलेपछि तपाईँहरू घर घरबाट आन्दोलन सुरु गर्नुपर्छ। र राजाको जुन महाबाढीको स्वागत हामीले माइतीघर मण्डलाबाट त सुरु गऱ्यौँ, तर यसको स्वागत घर घरमा दीपावली गरेर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउने अठोट कसेर यसलाई जनताले आत्मसात गर्दै सडकमा आउनुपर्छ। नेपालमा राजसंस्था फर्काउने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलनै हो, अर्को कुनै बाटो छैन। त्यसकारणले म जनतालाई आह्वान गर्न चाहन्छु, राजाले बोलाइसक्नु भएको छ, तपाईँहरू अल्छी गरेर सुतेर नबस्नुहोस्, किनकि अब यो बेला राजा जनता मिल्ने, देश बचाउने। अब गणतन्त्र नेपाल, गणतन्त्रका मतियारहरू ठग हो भन्ने कुरा त अमेरिकाको राष्ट्रपतिले बोलिदिनु भयो। हामीले पटक पटक यो व्यवस्था, यो गणतन्त्रका नेताहरू यो ठिक छैन नै, यिनको पछि नलागौँ, यिनको पार्टीलाई भोट नहालौँ, सडकमा आउनुहोस्, राजा फर्कौँ भन्दाखेरि जनताले खासै बुझ्नु भएको थिएन। तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत गर्ने व्यवस्था गणतन्त्र, बेइज्जत गर्ने गणतन्त्रका मतियार हो। यिनलाई जनताले घर घरबाट गाउँ गाउँबाट लखेट्नुपर्छ, बहिष्कार गर्नुपर्छ। त्यो विभिन्न गणतान्त्रिक व्यवस्थामा ठग्न ल्याइएका पैसाहरू त्यसको लेखाजोखा हिसाब जनताले राख्नुपर्छ। अब सङ्घीयताको लागि सङ्घीयतामा मोजमस्ती गर्न, सङ्घीयतामा चाहिँ मुख्यमन्त्री हुन, सङ्घीयतामा चाहिँ मन्त्री हुन, अब विभिन्न देशबाट अमेरिकाबाट चाहिँ लोन लिएर चाहिँ खाएको पाइयो। अब भनेपछि त्यसै गरी चाइनाबाट कति ल्यायो होला, इन्डियाबाट कति ल्यायो होला, युरोपियन युनियनबाट कति ल्यायो होला, सारा पैसा यिनले कहाँ लगे? यिनको छानबिन हुनु जरुरी छ। त्यसको लागि यिनलाई ठिक बनाउन, यिनलाई ठेगान लाउन, कानुनी राज्यको पुनर्स्थापना गर्न श्री 5 ज्ञानेन्द्र सरकार र जनता मिलेर यो देशलाई अखण्ड कायम राखेर र यो देशको चाहिँ राष्ट्र संस्था पुनर्बहाली गरौँ र भ्रष्टाचारीहरू, गणतन्त्र चाहिँ का राष्ट्रघातीहरूलाई कारवाही गर्नु पनि राजाको तुरन्त गद्दी आरोहण गर्न जरुरी छ। किनकि अबको नारा जनताको नारै हुनु पर्यो। एउटा नेता 6 चोटि प्रधानमन्त्री हुन मिल्ने, एउटा नेता 15 चोटि मन्त्री हुन मिल्ने, एउटा नेता 6-7 चोटि संसद हुन मिल्ने, अनि श्री 5 ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन मिल्ने कि नमिल्ने? त्यस कारणले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउँछु भनेर 3 करोड नेपाली जनता जुरुक्कै उठ्नमा आह्वान गर्न चाहन्छु। आजको यस कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो यो आन्दोलन जारी छ, भोलि पनि हुन्छ, टोल टोल गाउँ गाउँबाट सुरु हुन्छ र जुन यहाँ माइतीघर मण्डलबाट हामीले आह्वान गरेका छौँ, अब जनता घरमा आफ्नो काम काज रोजगार केही समय स्थगित गरेर यो देश बचाउन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु। सम्पूर्ण जनता उठौँ, एमाले काङ्ग्रेस माओवादी भन्ने छोडौँ, राष्ट्रिय झन्डा बोकेर म नेपाली हो भनेर उठौँ, त्यही भन्न चाहन्छु।
नेपालमा 62-63 सालमा भनिएको गरेको भनिएको कथित जनआन्दोलनमा र त्यसभन्दा अगाडि 2046 साल र त्यसभन्दा अगाडिदेखि नै विदेशीहरूले दाना पानी खुवाएर, विदेशीहरूले चारो खुवाएर नेपालमा पालेका कम्युनिस्टहरू, नेपालमा पालिएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले कस्तो किसिमको भ्रामक र अफवाह फैलाएर नेपाली जनताहरूको दिल दिमागमा भ्रम सिर्जना गरे र दुर्भाग्यपूर्ण रूपमा नेपालबाट देशभक्त राज संस्थाको अन्त्य गरियो। त्यसबेला नेपाली नागरिकहरूलाई राजाको विरुद्धमा भ्रम सिर्जना गरेर अफवाह फैलाएर के भन्ने गरिन्थ्यो भने राजाले तपाई हाम्रो करबाट जम्मा भएको पैसा जथाभावी खर्च गरेर आफ्नो सुख सयल र आफ्नो यो सामन्तीपनको जिन्दगी निर्वाह गरिरहेका छन्। राजा र राजाका परिवारले सुनको चम्चाले भात खान्छन्। राजाका घरमा सुनका धाराहरू जडान गरिएका छन्, सुनको धारामा नुहाउँछन् अनि राजपरिवारका मान्छेहरूको सुत्ने पलङ सुनको छ। यसरी भ्रम सिर्जना गरेर नेपाली नागरिकहरूलाई हो कि हो कि जस्तो बनाएर यो कम्युनिस्टहरूले गोएबल शैली भन्छ, गोएबल शैलीमा देशव्यापी रूपमा प्रोपोगान्डा, भ्रम र अफवाह फैलाएर विदेशीहरूको दाना पानी र पछिल्लो समयमा बन्दुक समेत विदेशीहरूसँग ल्याएर नेपाली निर्दोष नागरिकहरूको आम कत्लेआम गरेर हत्या गरेर नेपालमा हिंसा, आतंक र बर्बर हत्याका श्रृङ्खलाहरू सिर्जना गरेर नेपालबाट राज संस्था दुर्भाग्यपूर्ण पूर्ण रूपमा निलम्बन गर्ने काम गरियो। अगाडि मैले भने नेपालका राजाले सुनको चम्चाले भात खान्छन्, नेपालका राजा सुनको पलङमा सुत्छन्, नेपालका राजाले सुनको धारामा नुहाउँछन्। हामीले राज संस्थालाई त्यहाँबाट बर्खास्ती गरिसके पछाडि दरबारभित्र पसेर हेऱ्यौँ कि दरबारभित्र राज परिवारका सदस्यहरू सुत्ने खाट चारवटा खुट्टाको खाट सामान्य आम नेपाली नागरिकहरू सुत्ने खाट जस्तो रहेछ। हाम्रा आँखाले त्यहाँ गएर देख्यौँ। तर अहिले तपाईँहरू हेर्नुहोस्, प्रचण्डहरू के को खाटमा, कस्तो खाटमा सुत्छन्, प्रचण्डहरू कस्तो गाडी चढ्छन्, प्रचण्डहरू कस्तो लुगा लगाउँछन्, प्रचण्डहरू कस्तो घडी बाँध्छन्। त्यो प्रचण्डहरू भनेको त्यहाँ शेरबहादुर देउबा पनि हुन्, खड्ग प्रसाद ओली पनि हुन्, माधव कुमार नेपाल पनि हुन्, बाबुराम भट्टराई पनि हुन्, झलनाथ खनाल पनि हुन्, अनि प्रजातन्त्रवादी र समाजवादी भनिएका मधेसका दलका नेताहरू पनि हुन्। उनीहरूको जीवनशैली, उनीहरूको चरित्र हेर्नुहोस्। र अहिले हालसालै मिडियामा यो सञ्चार माध्यमबाट प्रसारण भइसके पछाडि आम नेपाली नागरिकहरूले थाहा पाइसके कि नेपालका नेताहरू र ती नेताको चाकरी गरेर कपाल कनाएर नेपालको द्वारमा बिहान र बेलुका धाएर आफ्नो जीविकोपार्जन गर्ने पेट पाल्ने कार्यकर्ताहरू कहाँबाट पालित पोषित भएका रहेछन् भन्ने कुरा आम नेपाली नागरिकहरूले थाहा पाइसके। यतिसम्म कि तपाईहरू हामी सबैले थाहा पाइसक्यौँ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँबाट नेपालका नेताहरूलाई पाल्नको लागि पठाएको चारोलाई त्यो फ्रड हो, त्यो अपराध हो, अब त्यो दिनु अपराध हो भने लिनु पनि अपराध हो। त्यसैले नेपालको गणतन्त्र, नेपालको सङ्घीयता र नेपालको धर्मनिरपेक्षता हामीले सङ्घर्ष गरेर ल्याएका हौँ भन्ने माओवादीहरू, कम्युनिस्टहरू र काङ्ग्रेसहरूलाई हामी आजको यस कार्यक्रम मार्फत चेतावनी दिन चाहन्छौँ। तिमीले कस्तो सङ्घर्ष गरेका रहेछौ भने विदेशीसँग हात थापेर टाउको कनाएर चारो प्राप्त गर्दा रहेछौ र त्यो प्राप्त गरेको चारोको आधारमा नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको रहेछ। त्यो विदेशी स्वार्थको लागि लादिएको रहेछ, त्यो नेपाली नागरिकको कल्याण हितको लागि होइन, नेपाल देशको कल्याण हितको लागि होइन। तिमीलाई रातारात सत्तामा गएर अरबपति हुने, हिजोका चप्पले भिखारीहरू अरबपति हुने र विदेशीले जे जे भन्छन् त्यो भने बमोजिम नेपालका प्राकृतिक साधन स्रोत, खनिज लगायतका सम्पूर्ण नेपालको निधिलाई, नेपालको सम्पत्तिलाई, नेपालको धनलाई विदेशीको हातमा सुम्पिनको लागि नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको कुरा आम नेपाली नागरिकले बुझिसकेको छ। नेपालमा लादिएको गणतन्त्र, नेपालमा लादिएको धर्मनिरपेक्षता र नेपालमा लागिएको सङ्घीय प्रणालीबाट तपाईँ तथ्याङ्क र सूचाङ्कमा हेर्नुहोस्, आज नेपाली नागरिकहरूको जीवनस्तर कस्तो बनेको छ र नेपाल देशको अन्तर्राष्ट्रिय मञ्चहरूमा, नेपाल देशको अन्तर्राष्ट्रिय फोरमहरूमा कस्तो हालत र कस्तो स्थिति भएको छ, कति बदनामी भएको छ। नेपाली नागरिकहरू विदेश भ्रमण गर्दाखेरि हरेक ट्रान्जिटमा नेपाली नागरिकहरूले भोग्नु परेको दुःख कष्ट र बदनामी, त्यस पछाडि अपहेलनाको स्थिति विदेश नेपाली नागरिकहरूले भोगेको छ, देखेको छ। त्यो भनेको के हो भने नेपालको पासपोर्टलाई 100 नम्बर भन्दा तल झारिसकेको छ। देख्ने बित्तिकै नेपालीहरूलाई छिछि र दूर दूर गर्ने स्थिति नेपालले, नेपालको सरकारले र गणतन्त्र ल्यायौँ भन्ने यो गणतन्त्रवादी दलहरूले पुर्याइसकेको छ। हामीले गणतन्त्र ल्याइसके पछाडि केलाई प्रतिगामी भन्यौँ र केलाई अग्रगामी भन्यौँ? बाबुराम भट्टराई जस्ता विदेशीको चारो खाएर आफ्नो जीवन निर्वाह गर्ने, पेट पाल्ने कथित फन्डेड बुद्धिजीवीहरू लगायत अन्य व्यक्तिहरूले विदेशबाट प्राप्त गरेको अनुदान खाएर नेपालका विरुद्ध संसदमा त्यस बेलाको तत्कालीन संविधान सभामा नेपालको यस्तो गौरवमय इतिहास भएको, कालजा इतिहास भएको नेपालको राष्ट्रिय झण्डा फेर्नुपर्छ भनेर प्रस्ताव लगे। हामीले आम नेपाली नागरिकहरूलाई त्यसो भन्नेलाई चाहिँ अग्रगामी भन्यौँ। अनि यो देश बचाउनको लागि जीवन उत्सर्ग गर्ने, यो देश बचाउनको लागि जसोसुकै त्याग र तपस्या गरेर यो देश निर्माण गरेको र यो देश बचाएको राज संस्थालाई हामीले प्रतिगामी भन्न बाध्य, नेपाली जनतालाई बाध्य गराए। त्यसैले त्यति मात्र भनेनन्, आफ्नी श्रीमतीलाई सडकमा हुलहुज्जत गराएर नेपाल देश खारेज गर भन्ने सम्मका नाराहरू लगाउन लाए। अब आम नेपाली नागरिकहरूले बुझ्नुपर्छ र यो आवश्यक छ, नेपालको झन्डा परिवर्तन गर्नुपर्ने, नेपालको देशको नाम परिवर्तन गर्नुपर्ने र नेपाल देश नै खारेज गर्नुपर्छ भन्ने मानिसहरू अग्रगामी हुन् कि यो देशको संरक्षण गर्नुपर्छ, यो देशको धर्म संस्कार संस्कृति जुन पूर्वीय दर्शन अन्तर्गत संरक्षित भएर आएको छ र यो पूर्वीय दर्शन नेपालको मात्र होइन, विश्वलाई चकित पार्ने र दुनियाँको लागि एउटा ज्ञानको भण्डार, आफैमा एउटा विश्वविद्यालय रहेको यो पूर्वीय दर्शनको संरक्षण गर्नुपर्छ। नेपालका मौलिक धर्म संस्कार संस्कृति खास गरी हिन्दू, बौद्ध र किराँत धर्मको संरक्षण गर्नुपर्छ र यो देशलाई जसरी राज संस्था हुँदाखेरि विश्वका अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा शिर ठाडो पारेर गौरव गर्न लायकको स्थिति बनाएको थियो, त्यही स्थितिमा नेपाललाई पुर्याउनु पर्छ र आम नेपाली नागरिकहरूको जनजीविकादेखि लिएर सम्पूर्ण कुराहरूमा नेपाली नागरिकहरूलाई संरक्षकत्व प्रदान गर्नुपर्छ। सबै जात, जाति, धर्म, संस्कार, संस्कृति यो विविधतामा आधारित नेपाली समाजको एउटा साझा अभिभावक हुनुपर्छ भन्ने सन्दर्भबाट श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जुन फागुन 6 गते आम नेपाली नागरिकहरूका नाममा एउटा सन्देश बक्स भएको छ, त्यसलाई हामी सम्पूर्ण नेपाली नागरिकहरू स्वागत गर्दछौँ र समर्थन गर्दछौँ। मैले अगाडि पनि भने, नेपालमा गणतन्त्र कसले ल्याएको रहेछ र किन ल्याएको रहेछ, यिनले सङ्घर्ष गरेर ल्याएको हो कि होइन रहेछ। अब नेपाली नागरिकहरूले बुझ्नुपर्छ तथ्यमा हेरेर अनि त्यस पछाडि डाटामा हेरेर कि राष्ट्रपतिले के के गर्दैछन् र राजा हुँदाखेरि नेपालको शान गान मान इज्जत प्रतिष्ठा र गौरव विश्व मञ्चहरूमा अन्तर्राष्ट्रिय मञ्चहरूमा कस्तो थियो बुझ्नुपर्ने हुन्छ।